50% आत्महत्याको मुख्य कारण भनेको डिप्रेसन हो। 81 आत्महत्या गर्ने भनेको कहिले कहिले चाहिँ रिसाउने, धेरै जसो आत्महत्याहरू चाहिँ पहिला एक दुईचोटि एटेम्प्ट पनि गरेको हुन्छ। म मर्छु होला, म आत्महत्या गर्छु, म बाँच्दिनँ भन्छ भने कसैले पनि मजाक लिनु भएन यो कुराहरूलाई। 81 भन्नु त उसमा ठुलै परिवर्तनहरू आयो भने अब चाहिँ यो मान्छेमा रिस्क छ है भनेर चाहिँ त्यतिखेर पनि बुझ्नुपर्छ।
धेरैजसो आत्महत्या चाहिँ हुनुभन्दा अगाडि परिवार र नजिकका सदस्यहरूलाई आत्महत्या गर्ने व्यक्तिले विभिन्न सङ्केतहरू, वाक्यहरू बोलिराखेको, दिइराखेको हुन्छ, तर त्यसलाई नजिकका मान्छेहरूले बेवास्ता गरिराखेका हुन्छन्।
हो,
ती कुराहरू, ती शब्दहरूलाई चाहिँ बेलैमा विचार गर्ने हो भने त्यस्ता आत्महत्याहरू हुनबाट जोगाउन सकिन्छ।
पक्कै पनि है त। आत्महत्या भनेको एउटा यो मनको रोगको एउटा अन्तिम एउटा लक्षण जस्तै हो यो भनेको है। जस्तो 50% आत्महत्याको मुख्य कारण भनेको डिप्रेसन हो है। अब डिप्रेसन किन हुन्छ, कसरी हुन्छ, त्यो लामो कुराहरू छ, तर आजको चाहिँ हामीले वार्निङ साइनको बारेमा कुरा गर्दैछौँ। आत्महत्या कस्तो मान्छेलाई चाहिँ हामीले यो यस्तो भन्यो भने चाहिँ यसले चाहिँ आत्महत्या गर्न सक्छ भनेर सोच्नु पर्यो भन्दाखेरि पहिला सुरु आत्महत्याको विभिन्न कारण हुन्छन् है। त्यो मध्ये 81 आत्महत्या गर्ने भनेको कहिले कहिले चाहिँ रिसाउने, एकदम पर्सनालिटीहरूमा कुनै कुनैमा कुनै कुनै सब्सटेन्सको उसमा कुनै कुनै 81 हुने हुन्छ भने अलमोस्ट धेरै जसो आत्महत्या है त होइन, 60-70% धेरै आत्महत्या चाहिँ पहिलेदेखि योजना बनाएर गरेको हुन्छ, 81 हुँदैन कि। लामो समयदेखि ऊ पीडामा हुन्छ, लामो समयदेखि सोचेको हुन्छ, लामो समयदेखि उसले योजना बनाएर हुन्छ। अझै धेरै जसो आत्महत्याहरू चाहिँ पहिला एक दुईचोटि एटेम्प्ट पनि गरेको हुन्छ, माइनर एटेम्प्ट गरेर पछि मेजर एटेम्प्ट गरेर हुन्छ है त। आत्महत्या गर्नुभन्दा अगाडि जो पनि व्यक्तिले 90% मान्छेहरूले चाहिँ केही न केही सङ्केत दिइरहेको हुन्छ। त्यो सङ्केतहरू के हुन् र त्यसलाई कसरी डिल गर्ने भन्ने कुराहरू आजको मुख्य हाम्रो यसको ऊ हो। अब सबभन्दा पहिला चाहिँ कोही पनि मान्छेले चाहिँ आत्महत्याको पुरै बारेमा कुरा गर्छ कि म मर्छु होला, म आत्महत्या गर्छु, म बाँच्दिनँ भन्छ भने कसैले पनि मजाक लिनु भएन यो कुराहरूलाई है। डिप्रेसन भएको मान्छेलाई पहिला कुरा त्यही कुरा भन्दा ओए भन्दाखेरि फरक पर्थेन, एकचोटि हान्दाखेरि केही फरक पर्थेन नि त। तर त्यही कुराले डिप्रेसन भएको बेलामा लो हुँदाखेरि चाहिँ एकदमै ठुलो असर, त्यतिखेर एकदमै ठुलो असर पारिरहेको हुन्छ कि एउटा कुरा। अर्को कुरा के हुन्छ भन्दाखेरि चाहिँ उसले कोही पनि साथीहरूलाई आज तेरो मेरो लास्ट भेट हो है, अब भेट हुँदैन, या गर्लफ्रेन्डलाई this is my last message for you, या कोही पनि साथीहरूलाई चाहिँ मेरो लास्ट म्यासेज हो, लास्ट कल हो, लास्ट फोन हो भनेर कसैले पनि भन्छ भने त्यसलाई कहिले पनि मजाक लिनु हुँदैन। समथिङ सिरियस उसको दिमागमा चलिरहेछ भनेर भन्नु पऱ्यो। अर्को कसैले पनि मान्छेहरूले चाहिँ अब आत्महत्याको सामानहरू जस्तै विष किनेर ल्याउने या डोरी किनेर ल्याउने होइन, या उकुनेर ल्याउनेहरू छ भने त्यसलाई पनि हामीले लिनु हुँदैन। र आत्महत्याको भनौँ न त पहिला उसले चाहिँ एक्लै बस्छ, साथीहरूसँग हिँड्थ्यो, अहिले घरमा निस्किँदैन होइन। अब भनौँ न त ऊ धेरै कुराहरू भनौँ न त अब मजाले भनौँ न बाहिर गइरहेको थियो, काम गरिरहेको थियो, एक्कासी काम गर्न बन्द गर्यो, एक्कासी उसले रक्सी धेरै खान थाल्यो, एक्कासी नसा धेरै गर्न थाल्यो, एक्कासी भनौँ न त उसमा ठुलै परिवर्तनहरू आयो भने अब चाहिँ यो मान्छेमा रिस्क छ है भनेर चाहिँ त्यतिखेर पनि बुझ्नुपर्छ, केही पीडामा छ है ऊ भनेर बुझ्नुपर्छ। त्यति मात्र नभएर हाम्रो जुन अब वार्निङ साइनहरू छ होइन, त्यो चाहिँ एकदमै हामीले चाहिँ अर्को कुरा भने के हुन्छ भन्दाखेरि कोही पनि व्यक्तिहरूले अब खानै खान छोड्यो होइन, या खाइरहेको थियो उसले खाना आइज भन्दा नखाने, केही पनि नगर्ने, एकसुरे हुने, अनि फेरि यो भन्नु न त ऊ एक्लै मात्रै कोठामा चुक्क लाएर बस्ने, बाहिर निस्क्यो भन्दा पनि ननिस्किने होइन, यो खालको व्यवहारहरू देखाउन थाल्यो भने पनि अब हामीले चाहिँ त्यतिखेर त्यो कुरालाई त्यस्तो सामान्य रूपमा लिनु भएन। र अर्को कुरा चाहिँ कोही पनि मान्छेले मनको कुराहरू पोख्छ, मेरो कोही छैन, दुई चारवटा शब्दहरू हुन्छ कि एउटा मेरो कोही छैन, म संसारको लागि बोझ हो, म यो धरतीको लागि बोझ हो, मैले गर्दा परिवार बिग्रिरहेछ, म नै परिवारको लागि घाँडो हो भनेर यस्ता खालको शब्दहरू हुन्छन् नि त होइन। म चाहिँ यो पृथ्वीको बोझ हो, परिवारको पनि बोझ हो, सबैको बोझ हो, म काम नलाग्ने मान्छे हो होइन, यस्तो कुराहरू गर्छ भने पनि त्यसलाई पनि हामीले एकदमै सिरियसली लिनुपर्ने हुन्छ। र कोही कोही साथीहरूले कोही हजुरहरूको सङ्गतहरूमा छ होइन, र उसले चाहिँ हजुरलाई एकदमै सिरियस भएर होइन आँसु झारेर या कसरी चाहिँ कसैले यो कुराहरू सुनाउँछ नि त होइन, अब म बाँच्दिनँ होला साथी, अब म खै मलाई यो यस्तो यस्तो सोचहरू आइरहेछ, मर्ने सोच आइरहेछ, अब मलाई चाहिँ कसैले हात काटिरहेछ होइन, या कसैले चाहिँ भन्नु सामानहरू ल्याएर ट्याब्लेटहरू धेरै खाइरहेछ, यस्तो यस्तो कुराहरू सिम्बलहरू देखाइरहेछ, सिग्नलहरू देखाइरहेछ भने पनि त्यतिखेर पनि हामीले त्यो कुरालाई त्यति मजाक लिनु हुँदैन, एकदमै सिरियसली लिनुपर्ने हुन्छ। यस्तो यस्तो लक्षणहरू देख्यो भने यो मान्छेले आत्महत्या गर्छ या डिप्रेसन भएको कसरी थाहा पाउने भनेर पनि हामीले पत्ता लगाउनुपर्छ। डिप्रेसन हुँदाखेरि चाहिँ इनर्जी जागर नलाग्ने कोही पनि व्यक्तिलाई होइन, केही गर्दा नि आनन्द नआउने, तपाईँहरू आफैलाई पनि यस्तो कुराहरू सङ्केत छ भने डिप्रेसन हो कि भनेर सोच्नुपर्छ। र डिप्रेसन एकैछिन भएर फेरि डिप्रेसन हुँदैन, लगातार 2 हप्तासम्म जागर नआउने, कोहीसँग बोल्नु मन नलाग्ने, जे गर्दा पनि आनन्द नआउने, निद्रा नलाग्ने, भोक नलाग्ने, छटपटी हुने, कहाँ जाउँ कसो गरौँ जस्तो हुने, मरौँ मरौँ जस्तो लाग्ने, म नै बोझौँ जस्तो फिल हुने, यस्तो यस्तो खालको सोचहरू आउँछ र मैले के गर्न सकिनँ, मैले के गर्न सक्दिनँ भन्ने खालको सोचहरू आउँछ भने पनि यो चाहिँ अब लक्षण हुनसक्छ।